हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा अनि नयाँ भिडियोमा नयाँ दिनसँगै। अनि आज तपाईहरुको माझमा चाहिँ एउटा यस्तो कुरा लिएर आएको छु, त्यो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने पक्कै जान्नुहुनेछ। र आज चाहिँ विशेष गरेर सेलरोटी हैन, सेलरोटी चाहिँ आजको डिनरको लागि चाहिँ छ। सो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला त। तपाईहरु पहिलोचोटि गर्दै आउँदै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानललाई त्यो भिडियोहरूलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूभाइसँग र मलाई पनि सपोर्ट गर्नुहोस्। सो यति भन्दै अब हामी लाग्नेछौँ आजको भिडियोतिर, अन्तिमसम्म रहनु होला है त।
यता मासु पाकिसक्यो, भात पनि पाकिसक्यो।
सबै पाकिहाल्यो नि अब त
यता हाम्रो दाजुले खतरा बनाउनुहुन्छ, फेरि हात चाटेर बसौँ जस्तै बनाउनुहुन्छ हो।
सेफै सेफ यहाँ सबै सेफ।
ए खानाको त सेफ हो नि हाम्रो त हेरु। अनि अब उतातिर चाहिँ रोटी पनि पाक्दैछ। यता गर्मी भयो अरे। त्यो हाम्रो बङ्गाली सोल्टी हो, बङ्गाली सोल्टीले यता भात सात खाएर पनि भ्याइसक्यो। हामी चाहिँ भर्खर पकाउन लाग्दैछौँ, पकाउँदैछौँ।
क्या बोल्ला क्या?
अनि यो चाहिँ
बाथरूम में जाके लाके आया।
यसको लागि हो। यता हाम्रो रोटी बनाउने सेफ, सेलरोटी बनाउने सेफ यसरी बनाउँदै हुनुहुन्छ। करोडपति मान्छे, बिजनेसम्यान।
अहिलेकोलाई के भन्छ त?
अहिलेको लागि अब प्रिपेरेसन के भन्छ नि त्यस्तै हो।
ट्रेनर हो, ट्रेनर हो अहिले।
क्लिनर होइन अहिले त अब पुरै सेफ हुँदैछ नि, सेफ हो।
ट्रेनर एउटा ट्रेनिङ गर्दैछ लाइफ सेटलको लागि।
ट्रेनिङ त्यही त। अनि म चाहिँ आज भिडियो बनाउने मान्छे, भिडियो मात्र बनाउन आउँछ मलाई।
के हो नेपालीको
यता मासु फेरि पाकेर रातै भइसक्यो, भात पाक्दैछ,
के हो यो? हाम्रै होला नि यो त, सबै हाम्रै हो यो।
हाम्रै हो। पाक्दैछ, यता भात पनि पाकिसक्यो। रो रहा है इधर देखो, देखो कौन रुलाया तुमको, यो रुँदैछ।
प्याज में रुला दिया।
अच्छा प्याज। अनि यस्तै हो, यसरी बन्दैछ आजको हाम्रो। के त हाम्रो नरेन्द्र सर पुरै के भन्नु अब, हुनेवालीसँग चाहिँ नि सर्ट इयरफोन लाएर अरूले नसुन्ने गरी।
त्यसो नगर्नु हो। अब म पनि काममा कसिएँ है, म ल काममा कसिएँ।
ए अब भागिहाल्यो, अब काम गर्नु भने यता खाएर बुढीसँग सिधै। अनि फेरि यो बोलेको देख्यो भने कम्ता रहर लाग्छ मलाई, मलाई मात्र होइन सबैलाई रहर लाग्ने गरी बोल्छ क्या। कस्तो मस्केर मसक्क मस्केर।
टक्क सकिन्छ क्या।
अस्ति भर्खर बिहे गरे हो, अनि त्यही भएर अस्ति भर्खर बिहे गरे हो नि त यसले, यस्तो मस्केर कुरा गर्छ, ओहो रहरै लाग्छ नि भरे।
यो बाख्रा
हेर्दैछु यहाँ मिठो मस्केर बोल्छ, रहर लाग्ने गरी। यस्तै छ आजको। ल अन्तिमसम्म हेरौँ है त। पहिलो रोटी यता यसलाई भात पकाउँदैछ हाम्रो दाजुले, पकाइसक्नु भयो त।
ब्लग बनाउँदैछ फेरि खतरा खतरा।
यता हाम्रो
वाउ, एउटा थाल ल्याउनु त ल यो राख्नलाई।
ओ यो ठुलो थाल छ है।
रोटी राख्न कि के? यो भाँडा राख्न यो ठुलो भाँडा राखेको ल्याम्म पारेर
यहाँ त यत्रो ठुलो छ, झ्याम कि झ्याम पारेर।
गोपाल बनायो यार लसुन त।
ए खतरा भयो खतरा। के हुँदैछ हाम्रो रोटी? कस्तो छ सर?
के छ एकदम
मिठो एकदम क्लियर।
मिठो दामी।
बिजी छु है म, पछि फोन गर्छु।
ए दामी दामी सेलरोटी।
ए यो हो नि त पारा भनेको, सही छैन?
आहा कति मिठो रोटी। विदेशमा पनि नेपाली रोटी बनाइराखेको अवस्था।
रोटी पोल्दैछ।
ल ठिक छ, यो हो नि त। खै म नि चाखिदिउँ थोरै
एकछिन फोन गर्छु है।
चाहनु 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 मिठो छ।
सुन्यो, ल एकछिन फोन गर्छु। कसो
रोटी। यो चाहिँ रोटी हो, दामी।
ऊ त्यहाँ तल कस्तो।
ओइ खाओ।
टेस्ट मारो, टेस्ट मारो हो। मारो मारो।
Taste taste taste.
माशाअल्लाह, बहुत बड़ा बड़ा है यार।
खाऊ खाऊ, निकाल के खाओ ना।
क्यों शर्मा रहा?
खाओ खाओ, अरे खाओ यार, खाने के लिए बनाए।
मजा आउँदैछ बनायो। कपाल भिजिसक्यो, पसिना आएर मान्छेको। कैसा है?
एक नम्बर।
मस्त। नेपाली लोग सब सेफ है सब चीज का। ए त खाने हो नि।
खान खान।
खान भाइ इधर नहीं है, इधर किधर मिलता है? अलिकति। ल है पाक्यो रोटी, हाम्रो रोटी। ओए दामी दामी यार, खतरा भन्ने सम्धिले खतरा खतरा। ल अब चाहिँ हामी खानुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी खान थाल्यो आजको मिठो रोटीसँगै भात, यता मासु, दाल पनि आयो आयो। अब खान्छौँ हामी। ल है खाइयो। अब अन्त हाम्रो दाइले खाँदै हुन्छ। खै त मिन नखाने हो,
ल।
भात मात्र हो। ल हामी चाहिँ सुरुमै रोटी है।
आजको भ्लग चाहिँ यतिमै रहेको छ र फेरि पनि अर्कोचोटि अर्को भिडियोसँगै फेरि पनि भेट हुने नै छ। र यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यसरी नै सपोर्ट गर्दै जानु होला, यसरी नै सपोर्ट माया गर्दै जानु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला। Thank you for watching, see you.